अमेरिकामा ग्रिनकार्ड, वर्क परमिट वा एलियन दर्ता प्रमाण नबोके जरिवाना र जेल हुन सक्ने कानून रहेको छ। अमेरिकाको अध्यागमन तथा राष्ट्रियता ऐनको सेक्सन 264 ई अन्तर्गत 18 वर्षभन्दा माथिका अमेरिकी नागरिक बाहेकका व्यक्तिले एलियन दर्ता कागजातको प्रमाण जस्तै वर्क परमिट, ग्रिनकार्ड वा I-94 जस्ता कागजात अमेरिकाभित्र यात्रा गर्दा वा दैनिक जीवनमा समेत अनिवार्य बोक्नुपर्ने व्यवस्था गरेको छ। यो प्रावधान अहिले ल्याइएको प्रावधान नभई विगत लामो समयदेखि विद्यमान प्रावधान हो। उक्त कानूनका प्रावधानहरूको पालना गर्न असफल हुने कुनै विदेशीलाई दुराचारको दोषी ठहराइने र प्रत्येक अपराधको लागि दोषी ठहरिएमा $100सम्म जरिवाना वा 30 दिनसम्म कैद वा दुवै सजाय हुन सक्ने कानूनी प्रावधान रहेको छ। त्यस्तै USCIS पनि 18 वर्षभन्दा माथिका अमेरिकी नागरिक बाहेकका व्यक्तिलाई वर्क परमिट, ग्रिनकार्ड वा एलियन दर्ता प्रमाणहरू सधैँ साथमा राख्नुपर्ने बताएको छ। यो कानून गैर नागरिकहरूले अमेरिकामा अधिकारीहरूले आवश्यक परेको खण्डमा उनीहरूको कानूनी स्थिति प्रमाणित गर्न सक्ने सुनिश्चित गर्न डिजाइन गरिएको हो। सम्भावित कानूनी समस्याहरूबाट बच्नको लागि गैर नागरिकहरूका लागि कानूनले आवश्यक भएअनुसार आफ्नो वैध आप्रवासन कागजातहरू सधैँ बोक्न महत्त्वपूर्ण छ। न्युयोर्कका अध्यागमन वकिल बासु फुलाराले पछिल्लो बदलिँदो अध्यागमन अवस्थामा यस्ता कागजातहरू बोकेर हिँड्नु अझ अनिवार्य भएको बताउनु भएको छ। वर्क परमिट, स्टेट आइडी वा driver licence, green card, asylum लगायतका अध्यागमन आवेदन विचाराधीन रहेका कागजातहरू साथमा बोकेर हिँड्नु वा आवश्यक कागजातहरू आफ्नो सहज पहुँच हुने तरिकाले इलेक्ट्रोनिक तरिकाले सुरक्षित राख्नु उपयुक्त विचार हुने फुलाराले सुझाव दिनुभएको छ। कतिपय कानून व्यवसायीहरूले अहिलेको अवस्थामा अमेरिकी नागरिकहरूलाई समेत आफ्नो नागरिकता वा पासपोर्टको इलेक्ट्रोनिक कपी बोकेर हिँड्न र स्टेट आइडी वा ड्राइभर लाइसेन्स सधैँ साथमा राखेर हिँड्न सुझाव दिएका छन्। यद्यपि अमेरिकी नागरिकहरूलाई यी कागजातहरू बोक्नु कानुनी रूपमा अनिवार्य नभए पनि अहिलेको अवस्थामा अध्यागमनको कुनै सोधपुछमा परेको खण्डमा कागजात देखाउन सकिने भएकाले कुनै झन्झटमा पर्नबाट बच्न यस्तो सुझाव दिइएको हो। डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीको नियम अनुसार दर्ताको प्रमाणको रूपमा विभिन्न कागजातहरू स्वीकार्य छन्, जसमा एउटा रहेको छ I-94 आगमन प्रस्थान अभिलेख। गैर आप्रवासी रूपमा अमेरिका आएका विदेशीहरू आप्रवासन र राष्ट्रियता ऐनको धारा 212 D5 अन्तर्गत अमेरिकामा परोल गरिएका विदेशीहरू लगायतले यो कागजात बोक्न सक्छन्। इलेक्ट्रोनिक फार्म I-94 को प्रिन्टआउट बोक्दा पनि डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीको नियमलाई पूरा गर्न सकिन्छ। हराएको, चोरी भएको वा क्षतिग्रस्त फारम I-94लाई प्रतिस्थापन गर्न दायर गरिएको आवेदन पनि अस्थायी दर्ताको प्रमाणका रूपमा लिइन्छ। पानी जहाज वा हवाई जहाज मार्फत आउने क्रूम्यानहरूका लागि I-95, पानी जहाज मार्फत आउने क्रूम्यानहरूका लागि I-184, America आएका क्यानाडाका नागरिकहरू वा क्यानाडामा बसोबास गर्ने ब्रिटिस नागरिकहरूका लागि I-185, America आएका मेक्सिकोका नागरिकहरूका लागि I-186, देश निकालाको प्रक्रिया सुरु गरिएकाहरूका लागि कारण देखाउ आदेश र सुनुवाईको सूचना I-221 वा I-221S green card अर्थात् I-551 वर्क परमिट अर्थात् I-766लाई प्रमाणको रूपमा बोक्न सकिन्छ। त्यस्तै वैध म्याद नसकिएको गैर आप्रवासी प्रवेश वा परोल छाप भएको विदेशी राहदानीले पनि प्रमाणका रूपमा काम गर्छ। विद्यार्थीहरूका लागि फर्म I-20 बोकेर हिँड्न सुझाव दिइएको छ।